गोर्खा नगरपालिका वडा नम्बर 12 मा छौँ, जो तपाईँले देखिरहनु भएको छ सान्ती प्रा वि विद्यालयमा, जहाँ हाम्रो आज हेडस नेपाल जिल्ला शाखा गोर्खाले चाहिँ यहाँ रहेका बाबु नानीहरूलाई झोला वितरण कार्यक्रम गर्नुभएको छ। हेडस नेपाललाई धेरै धेरै धन्यवाद। हेडस नेपालले चाहिँ यस्ता बालबालिका लगायत धेरै दिन दुखी, गरिब, असहाय, अशक्त, पीडित, जहाँ भोका नाङ्गा छन्, उपचार पाउनु भएको छैन, उहाँहरूलाई धेरै साथ सपोर्ट गर्दै आज हेडस नेपाल श्री शान्ति प्राथमिक विद्यालयमा पनि झोला वितरण कार्यक्रम गर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जुन यो विद्यालय असाध्यै ओझेल परेको छ, गोर्खा नगरपालिका 12, जहाँ ठुलो माछाको बिचमा सानो माछा भने जस्तो यहाँ लगभग 40-45 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जहाँ बिहान कमाएर बेलुका खानेका बच्चाहरू मात्रै हुनुहुन्छ। उहाँहरूलाई असाध्यै समस्या छ। जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा जोडिएका सम्पूर्ण साथीहरूले चाहिँ यस विद्यालयमा सहयोग गर्नुहोला भन्न चाहन्छु। बाँकी भिडियोबाट।
आज हामी तपाईँहरूलाई अत्यावश्यक भएको विद्यालय झोला कार्यक्रम लिएर चाहिँ तपाईँहरूको विद्यालयमा हामी आइपुगेका छौँ।
हात झार अब नानी, हात झार तर्स पोजिसनमा।
हामी चाहिँ हेडस नेपाल जिल्ला शाखा गोर्खाबाट यहाँ तपाईँहरूको सामु आएका हौँ र कुनै पनि कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुने हेडस नेपाल जिल्ला शाखा गोर्खाका अध्यक्ष आदरणीय ओम सरलाई म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै क्रममा आसन ग्रहणकै लागि म हार्दिक अनुरोध गर्छु हेडस नेपाल जिल्ला शाखा गोर्खाका कार्य समितिका सदस्यज्यूहरूलाई पनि मञ्चमा आसन गर्नु हार्दिक अनुरोध छु।
नमस्कार सबैलाई।
आदरणीय विनोद सर, आदरणीय केशव सर, आदरणीय रुस दाईलाई पनि म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र यसै विद्यालय व्यवस्थापक यसै विद्यालयका म्याडमलाई पनि म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। शिक्षक तथा कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। अभिभावकज्यूहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ मैले। यसै क्रममा यस विद्यालयका गुणस्तर लेखाजोखा समितिका सदस्य होमबार तामाङज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र यो विशेष गरी हामीले अलि अघि हाम्रो केशवजी अनि आदरणीय अध्यक्षज्यू यस विद्यालयमा आउनुभएको थियो। यो विद्यालयमा भएको समस्या चाहिँ हामीलाई जिल्ला शाखालाई थोरै जानकारी थियो र हामीले विद्यालयमा केही सहयोग गरौँ, हामीले के सकिन्छ हाम्रो संस्थाको हैसियतले भनेर हामीले सोचिरहेको थियौँ, तैपनि कुरा चाहिँ भएको थिएन। अनि हामीले म्याडमसँग सरसँग पनि कुराकानी भयो। भइसकेपछि अहिले हामीलाई म्याडमकै अनुसार विद्यालयमा झोलाको अलि आवश्यक छ भन्ने कुरा भयो। हामी त्यही अनुसारै योजनामा लाग्यौँ र हामीलाई धेरै ठाउँबाट सिरान्चोक लगायत धेरै ठाउँबाट फालाजुङबाट सरहरूले अनुरोध गरिराख्नु भएको त्योभन्दा पनि अहिले हामीले चाहिँ यो विद्यालयमा अलि समस्या देखियो र हामीले यसलाई चुज गरेर यो आर्थिक वर्षको चाहिँ हामीले यसमा गर्ने सोचका साथ चाहिँ हामी यहाँ आयौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ दिलो ज्यानले मानव सेवा, मानव समुदायको सेवा गरौँ भन्ने आशयका साथ हामीले यो साना साना कार्यक्रमहरू गर्दै आएका छौँ। जसले रक्तदानहरू गर्ने, अरू अरू कार्यक्रमहरू गर्ने, अब यसलाई मानवीय आवश्यकता आकस्मिकताहरू हुन्छन् कतिपय दैनिक जीवनमा, कसैले चाहिँ अब एक छाक टार्न नसके, एक आङ लाउन नसके, एउटा चप्पल लाउन नसके एक स्थिति बनिरहेको स्थितिमा हामीले हेडस नेपाल जिल्ला शाखा यो 50 सालमा स्थापना भएको संस्था आज 30औँ वर्ष भइसक्यो, 30औँ वर्ष त भइसक्यो, तैपनि हामीले हाम्रा बिस्तारै कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। यो चाहिँ फेरि हेडस नेपाल चाहिँ यो कुनै संस्था, कुनै विदेशी संस्था पनि होइन, यो हामीले नै यहाँ आजीवन सदस्य, साधारण सदस्यहरू मार्फत हामीले चाहिँ एउटा चाहिँ फन्ड रेज गरेर त्यसलाई चाहिँ कोष बनाएर हामीले चाहिँ यो लगभग नेपालका धेरै जिल्लाहरूमा, विदेशमा पनि यसको शाखाहरू विस्तार भइराखेको छ। हामी हेडस नेपाल जिल्ला साखा गोर्खाका पदाधिकारी साथीहरू जति जुटेका छौँ र विद्यालयमा हामीले यो झोला 39 थान झोला यहाँहरूको सामु ल्याएका छौँ र विद्यार्थी भाइ बहिनीहरूले हेडस नेपालको एउटा चाहिँ उपहार सम्झेर, यो ठुलो छैन, राम्रो नहुन सक्छ, तैपनि यसलाई चाहिँ उपहार सम्झेर यहाँहरूले आफ्ना किताब कापी कलमहरू यसमा राख्नुहुनेछ। र हामी अन्य दिनहरूमा पनि यस्ता कार्यक्रमहरू केही विद्यालयमा त्यस्तो चुजमा अथवा छनौटमा परेर हामीले गर्न सक्ने केही रहेछ भने हामी अवश्य लिएर हामी आउनेछौँ। र हामीले गर्ने भनेकै यस्तै अभाव भएकै ठाउँमा गर्ने हो, आवश्यकता अभावहरू भएको ठाउँमा गर्ने हो। यसको लागि यो वातावरण जुटाइदिनलाई मिसले पनि हामीलाई त्यो यहाँको समस्या भनिदिनु भयो, अध्यक्षले अनुगमन गर्नुभयो, हेर्नुभयो। त्यो कार्यक्रमले यहाँ आज चाहिँ मूर्त रूप लिँदैछ। त्यसैले हामी यही प्रयोजनका लागि जुटेका छौँ। हामीले कुनै ठुलो दाता संस्था नभइकन हामीले सामान्य सामान्य भने पनि हामीले एउटा अभाव आकस्मिकतालाई टार्ने ढङ्गले मात्रै जुटेका छौँ। यही सन्दर्भमा यो कार्यक्रमलाई हामीले ठुलो औपचारिकता बनाएका छैनौँ। त्यसैले यही कार्यक्रमको सन्दर्भमा यो झोला वितरण कार्यक्रम र आयोजक हेडस नेपाल जिल्ला साखा गोर्खाको आयोजनामा शान्ति प्राथमिक विद्यालय गोनपा 12मा चाहिँ झोला वितरण कार्यक्रम छ र झोला वितरण कार्यक्रममा चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हेडस नेपाल जिल्ला कार्य समितिका सदस्य र शिक्षा समितिका संयोजक आदरणीय रुसबाबु जोशीज्यूलाई म छोटो शुभकामना भनाइराखिदिन अनुरोध गर्छु।
धन्यवाद। आज यस नेपाल विद्यालयका प्रधानाध्यापकज्यू र हेडस नेपालका हाम्रा पदाधिकारी साथीहरू, सचिवज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरू र यस विद्यालयका सहयोगी कर्मचारी साथीहरू, आज यस हेडस नेपाल गोर्खा शाखाले हामीले जुन एउटा मानव यो एउटा सहयोग र जहाँ आवश्यकता छ त्यहाँ हेड्स यो हेल्थ एजुकेसन र वातावरण सम्बन्धी र कृषि सम्बन्धी जुन किसिमको हामीले एउटा डेभलपमेन्ट विकास गर्नको लागि यो हेड्स नेपालले एउटा संस्था स्थापना भई गोर्खामै स्थापना भई र यसको हेड अफिस नै गोर्खामा रहेर आज हामीले आज यस विद्यालयमा पनि एउटा सानो भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सानो सहयोग पनि गर्ने जुन एउटा वातावरणमा हामीले यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। यो हेड्स नेपालले यस्ता विभिन्न क्रियाकलापहरूमा सहभागी हुँदै आएको छ। त्यसमध्येमा आज यो श्री शान्ति प्राथमिक विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा किताब राख्ने झोलाको रूपमा हामीले जुन सहयोग गरे पनि यसलाई ठुलो सहयोग सम्झिनु होला यहाँहरूले। हामीले चिज सानो सहयोग गरे पनि एउटा वातावरण हो र यस विद्यालयलाई पुनः हामीले एउटा प्रधानाध्यापक र यहाँका शिक्षक शिक्षिकाहरूसँग र यहाँको स्थानीयसँग एउटा हातेमालो गरेर यहाँ फेरि पुनः अरू कुनै कार्यक्रमहरू र सहयोग गर्ने वातावरण बन्यो भने हामी पुनः सहयोग गर्नको लागि हामी तयार छौँ। र हेड्स नेपाल भनेको यो विद्यार्थी भाइ बहिनीहरूको मनस्पटमा मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जो दुःखी छ, जसलाई आवश्यक छ, जसलाई हामीले सहयोग गर्नुपर्ने वातावरण छ, त्यो सहयोग गर्ने एउटा माध्यम अहिले हेड्स नेपाल भए पनि प्रत्येक विद्यार्थी भाइ बहिनीहरूमा एउटा आज भोलि देशका कर्णधारहरू हुन्, यिनीहरूको हातमा देश निर्माणदेखि लिएर देश सञ्चालन गर्नेसम्म यहाँहरूको हातमा हुन्छ। त्यसैले आज हामीले एउटा अध्याय मात्र सुरु गरेको हो। यसले एउटा पाठ पढोस् विद्यार्थी भाइ बहिनीहरूमा, यो जुन एउटा झोला वितरणले एउटा सहयोग मात्रै हामीले एउटा माध्यम बनाएको हो। यसलाई हेड्स नेपाल भनेको संस्था के हो र कसरी यसले चाहिँ कार्यक्रम गर्छ भन्ने विषयमा पनि प्रधानाध्यापकज्यूले पनि कुनै पनि बेलामा यसको अलिकति प्रस्तुति गरिदिनु होला भन्ने विशेष आग्रह पनि गर्दछु। र आज यो हामीले यो शान्त वातावरणमा विद्यार्थी भाइ बहिनीहरूलाई यसरी हामीले पाउँदाखेरि यहाँको वातावरण, यहाँको जुन एउटा व्यवस्थापन सबै व्यवस्थित देख्दाखेरि विद्यालय व्यवस्थापनप्रति र विद्यालय सञ्चालकमा रहनुभएका सम्पूर्ण साथीहरू र यस विद्यालयमा एउटा अथक प्रयास गरेर यो विद्यालयलाई एउटा उच्च शिक्षाको लागि, एउटा माध्यमको लागि, एउटा स्टार्टिङको यो शिक्षामा पनि एउटा प्रहरले प्रधानाध्यापकले जुन एउटा किसिमको चाहिँ आफ्नो योगदानहरू गर्नुभएको छ र शिक्षिकाहरूलाई र विशेष धन्यवाद दिँदै हेड्स नेपाललाई यहाँहरूले न्यानो सम्झना र माया गरिदिनुहुन्छ भने यो एउटा मायाको चिनो स्वरूप यहाँहरूलाई हामी हस्तान्तरण गर्दैछौँ। तर यहाँहरूलाई पुनः हामीले भेट्ने र कुनै पनि बेलामा हामी सहयोगको लागि चाहिँ एउटा प्रधानाध्यापक र हामीहरूको बिचमा एउटा कोअर्डिनेट भयो भने एउटा आवश्यकतालाई हामीले केही हदसम्म पनि फेरि पुनः सहयोग गर्ने आशा राख्दै मैले आफ्नो सानो भनाइ यहीँ अन्त गरेँ। जय हेड्स नेपाल।
धन्यवाद। यसै क्रममा आफ्ना छोटो शुभकामना भनाइराखिदिनु हुन यस विद्यालयको प्रधानाध्यापक म्यामलाई हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्ष ग्रहण गरेर बसिरहनु भएको अध्यक्षज्यू अनि संस्थाका अन्य पदाधिकारीज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिका साथीहरू, पत्रकार मित्र, उपस्थित हुनुभएका अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा आज साँच्चै शान्ति प्राविमा खुसी छाएको छ। चाहिँ चेपुवामा छौँ। अब त्यहाँ त्यत्रो नमुना मावि छ, यहाँ यति नाम चलेका चाहिँ के अरे बोर्डिङहरू छन् दुईवटा, र यो बिचमा बसेर पनि यतिको अहिलेसम्मलाई छन् भन्नुपर्छ। सन्तोषजनक छौँ हामी यतिमा, यति भएर पनि सन्तोष छौँ। हामीलाई पनि पर्याप्त त होइन, यति विद्यार्थी भएर पनि सन्तोष छौँ। तर हामी कहाँ कस्ता छन् भने पेटभरि खाना खाएर बाटो क्रस गरेर बिहान बेलुका जान सक्ने बच्चाहरू अनेक गरेर पनि महेन्द्र मावि लैजानुहुन्छ। अनि कसैको श्रम गरेर अथवा खाडी मुलुकतिर अभिभावकहरू जो जानुहुन्छ, केही कमाउनुहुन्छ भनेदेखि अनेक गरेर पनि बोर्डिङ लैजानुहुन्छ। अनि अब यस्तो भन्नुभयो भन्नु होला अभिभावकहरूलाई चाहिँ साह्रै समस्यै भएर आज मेरो बच्चाले खाना नखाइकन आए, मिस 15 रुपियाँ दिन्छ सरकारले, के दिने बढाएर, अलिकति खाजा बढाएर दिनु है, मेरो बच्चाले आज खाजा खाएन, म आज अर्काको मेला गएको छु, मेरो बच्चालाई ज्वरो आयो, ल है मिस त्यहाँ हेल्प पोस्ट छ, ल यस्तो गरिदिनु है, आज कलमै नलिकन आएछ, आज कपी नै छैन। यस्तो समस्याहरू धेरै चाहिँ भोगेका छौँ। र जाने अलिक सम्पन्न भएका बच्चाहरू टाई बाँधेर जाने भए, अब हाम्रा चाहिँ घरमा ल है ल भाइलाई पनि लैजा, बहिनी पनि लैजा, भ्याए कपाल कोर, नभ्याए नकोर, अनि खाना भए खा नभए नखा, यसरी जा है भन्ने भयो। उहाँहरू अब चाहिँ नेटवर्कमा सञ्जालमा जोडिएर उहाँहरू चाहिँ डट कममा चल्नुहुन्छ अरे। हाम्रा बच्चाहरू डट पेन पनि नभएर पेन्सिलमा चल्न पऱ्यो नि त, अब सबैसँग डट पेन नहुन नि सक्छ। अनि हामी चाहिँ त्यस्तो अरे सरकारीको, हामी चाहिँ ठ्याक्कै बत्ती के अरे चाहिँ यो बत्ती मुनिको अँध्यारो भएको विद्यालय हो हाम्रो। अब नगरेको होइन, नभएको होइन, अब के मिलेन अलिअलि अब व्यवस्थापन गर्ने बेलामा अब हाम्रो मात्रै पुलले नपुगेको, अब नगरपालिकाबाट नि खासै त्यस्तो भएन। रोडैको छेउमा गेट छैन, अब चाहिँ अरू कम्पाउन्ड गरेर ठिक्क बनाए गेटलाई आँ गरेर बसे, समस्याहरू यस्तो छ। अनि अब भरे यो सबै समस्याहरू यहाँले समाधान गरिदिनु भन्न खोजेको होइन, यसो मान्छे पाएला गुनासो निकालेको। अब चाहिँ आग्रहलाई अनि हाम्रो चाहिँ समस्यालाई बुझेर अनि थुप्रै विद्यालयहरू हेर्दा हेर्दै पनि थुप्रै विद्यालयहरू यहाँ अनुगमन गर्दा पनि चाहिँ नजिकैको विद्यालय होइन, रोडकै छेउको विद्यालय अनि र यतिको समस्या रहेछ भनेर हाम्रो विद्यालय छनौटमा पारिदिनु भएकोमा र यसको यो विद्यालयको समस्यालाई पहिचान गरिदिनु भएकोमा यहाँहरूको अध्यक्ष लगायत यहाँको होल टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट एकदमै हार्दिक चाहिँ कृतज्ञता प्रकट गर्दछु। अनि यो चाहिँ प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू चाहिँ पवित्र हुन्छन् रे। अब यो चाहिँ यहाँहरूलाई यो सेवा गर्न पाउनुभयो, हामीले विद्यालयले लिन पायौँ। अनि यो मौका चाहिँ यो फर्स्ट नहोस् सर, पुनः दोहोरिन पाऊँ भन्ने चाहिँ विद्यालयबाट अनि भन्न चाहन्छु म। पटक पटक पनि हाम्रो भेटघाट होस्, पटक पटक पनि अब जे छ त्यही गरौँला होइन, मेरै विद्यालयलाई सबै गर्नुपर्छ भन्ने पनि होइन। समस्याको पहिचान गर्दाखेरि अरूभन्दा यहाँ हामी चाहिँ त्यो समस्या परेका रहेछौँ, यहाँहरूको नजरले त्यो ठहराउनु भएछ, यहाँहरूको मेम्बरहरूले त्यो ठहराउनु भएछ भनेदेखि अनि विद्यालयलाई पुनः फेरि भेट्ने अनि यसलाई चाहिँ रिन्यू गरिरहने वातावरण मिलाउँ भन्न पनि म चाहन्छु। र यहाँसम्म हामी विद्यालयको आग्रहलाई, विद्यालयको समस्यालाई लिएर आफ्नो चाहिँ अब व्यक्तिगत कामकाजहरू, अब यहाँभन्दा ठुला ठुला चाहिँ व्यवसायहरू, उहाँ व्यवसाय मान्छे, उहाँ व्यवसाय मान्छे, व्यवसाय मान्छे सबैलाई छोडेर पनि विद्यालयको चाहिँ समस्यालाई बुझेर यो हेल्प नेपालसँग सम्बन्धित रहेर यहाँसम्म पाल्नुभयो। अनि मेरा चाहिँ विद्यार्थीहरूको मुहारमा छुट्टै खुसी लाग्छ। अब भन्दै मेरो व्यक्तिगत तर्फबाट केही कमजोरी भएको खण्डमा यहाँहरू समक्ष क्षमायाचना माग्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरूको संस्थाले लामै फड्को मारोस्, ठुलै सञ्जाल समेटोस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
यो सामग्री हाम्रा हेडस नेपाल जिल्ला साखा गोरखाका अध्यक्ष मार्फत विद्यालयको प्रधानाध्यापकलाई हस्तान्तरण र यो कार्यक्रमलाई समापन गर्ने कार्यक्रम अनुसार यो सामग्री चाहिँ विद्यालयका प्रधानाध्यापकलाई हस्तान्तरण गरिदिनु हुने।
कपीमा नाम
ठुलोहरूलाई बोलाइदिनु त म्याडम, 3 कक्षाको ठुलोलाई बोलाइदिनु त, साइजकै अनुसार चाहिन्छ।
रेबिका।
रेबिका आउनुहोस्,
राजन,
आऊ अगाडि आऊ।
रेबिका आउनुहोस् न, अगाडि आउनुहोस्।
जसको नाम आयो ऊ अगाडि आइहाल्ने है। ल ल ल, झोला राम्रोसँग प्रयोग गर है।
ल रेबिका कुमार, राजन कुमार, सामेल कुमार,
ल
ठुलो चाहिँ त्यो होला।
त्यसो मात्रै नमस्ते, गुड।
नमस्ते।
ल ल, ताली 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 ताली।
मुखले भन नि त,
ल
ताली बजाउनु सर, हजुरहरू चाहिँ ताली बजाउने हस्।
ल अब ल ल नमस्ते।
एल्सन कुमार,
ल ल, अब एकजना अब। ल नमस्ते। ल ल ल हो हो।
मरियम वर्षा, सुजन बराम, पूजा रोका, वर्षा परियार,
हुन्छ
आदरणीय रुस दाईलाई पनि हस्तान्तरण गर्न अनुरोध गरेँ।
ल ल है, राम्रोसँग पढ है।
डेभिड तमाङ, डेभिड,
ल आउनुहोस्
ल ल, राम्रोसँग पढ है।
मन्जिला कुमार,
मन्जिला, आउनुहोस् मन्जिला।
त्यसो भएन।
एलिना कुमार, रजनी कुमार, करिश्मा परियार,
ल ल, राम्रोसँग पढ। ल ल, राम्रो।
करिश्मा परियार, सारन कुमार, कुसुम कुमार, अनि
केशवजी हजुरले
दिनेश नेपाली, सुभान्सी तिमल सिन्हा,
खै फेरि ताली बजाउनै बिर्सिहाल्यो यिनीहरूले, बिस्तारै यसरी बजाउनु।
रोहित कुमार, रोहित कुमार, रोहित कुमार, ऋतिक कुमार, ऋतिक, श्रेया कुमार, श्रेया कुमार, दीपिका कुमार,
ले ले, तिनलाई ले।
दीपिका कुमार, सुजित बराम, दीपिका कुमार। नमस्ते, खुसी लाहा।
ल
सुजित बराम नमस्ते आन्छ।
हजुर नै आउनु दिदी।
मनिषा कुमार, मनिषा होइन, विनिता परियार,
विनिता,
क्रिस कुमार, क्रिस कुमार, रोसिना परियार,
तपाईँले लिने हो, तपाईँले लिने हो।
क्रिस परियार,
ले, राम्रोसँग पढ्ने है।
क्रिस परियार, सुनिल नेपाली, सुमन कुमार, सुमन कुमार, कुमार, रिदम कुमार,
आउनुहोस्।
कस्तो लाग्छ? खुसी लाग्छ?
रिदम कुमार, इमान नुएन तामाङ,
ल
आउनुहोस् न म्याडम।
आउनुहोस्।
मनिष कुमार,
ल ल, राम्रोसँग पढ है।
है त्यो हो
रोहित परियार, रोहित परियार,
तपाईँले दिनुहोस्।
रोहित परियार,
मेरो मिसले दियो भन्ने हो।
ल
आशिक तामाङ, आशिक तामाङ।
ल ल ल
यता आऊ, नमस्ते गर्नु पर्दैन।
सबैले लाग्छ? 1, 2, 3, 4, 5।
कसले धेरै बजाउँदो रहेछ है त। हो हो, ल, कति खुसी छ है।
काटौँला नि। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम पूजा रोका हो।
ए, कति ज्ञानी है। अनि झोला पाएको कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लाग्छ?
खुसी लाग्छ।
नमस्कार, नाम राजन कुमार हो। राजनी सरहरूलाई धन्यवाद। यसरी नै मेरो विद्यालयहरूलाई सबै सहयोग गर्नुहोला।
हात माथि लैजाऊ है। Are you ready? Are you ready?
मन्तव्यसहित यस कार्यक्रमको समापन गरिदिन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। हुन्छ सर।
हस्, धन्यवाद। हेडस नेपाल गोर्खा शाखाका सचिवज्यू, सबैलाई नमस्कार। आदरणीय यस श्री शान्ति प्राथमिक विद्यालय व्यवस्थापन समिति अन्तर्गतका लेखाजोखा समितिका सदस्यज्यू, आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षिका मित्रहरू, कर्मचारी मित्र, आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयमा अध्ययनरत साना विद्यार्थी भाइ बहिनीहरू,
उनीहरू चाहिँ एकचोटि गीत गर्नु।
आज यस झोला वितरण कार्यक्रममा हेडस नेपाल जिल्ला साखा गोर्खाको तर्फबाट उपस्थित हुनुहुने आदरणीय शैक्षिक कार्यक्रम संयोजक रुसबाबु जोशीज्यू, सदस्य विनोद अर्यालज्यू, सदस्य केशव बस्नेतज्यू, सचिवज्यूको मैले नाम लिइसकेको छु। आज हामी यो विद्यालय, जुन विद्यालय गोर्खा नगरपालिकाको लगभग बीच भागमै पर्ने विद्यालय हो, जुन विद्यालयमा आजको अवस्थामा पनि विद्यार्थी सङ्ख्या राम्रो भएकै अवस्था पायौँ र यस विद्यालयमा हामीले केही सरसहयोग गर्नुपर्छ भन्ने लागेकै कारण हामीले बेला बखतमा यस विद्यालयमा आएर संस्थागत रूपबाट केही अध्ययन गर्ने जमर्को पनि गऱ्यौँ। हामीले यो विद्यालयलाई एउटा गोर्खा नगरपालिकाको विद्यालय भएर पनि यो विद्यालय गोर्खा नगरपालिका र गोर्खा नगरपालिकाका बासिन्दाहरूलाई समेत यो विद्यालय छ वा छैन भन्ने किसिमको अनुभूति भइरहेको अवस्था छ। यहाँ विद्यालय रहेछ भन्ने कुरा मलाई आज मात्रै जानकारी भयो भन्ने साथीहरू पनि दुई तिनजना साथीहरूको अनुभूति सुन्न पाएँ र मलाई लाग्छ यो खैरेनी आबु खैरेनीबाट गोर्खासम्मको मुख्य सडकको किनारमा नै रहेर पनि यो विद्यालय पछाडि परेको अवस्था छ र यसलाई हामीले सबैको दायित्व चाहिँ यसलाई अगाडि बढाउनु, यसको उजागर गर्नु रहेको छ। यसमा हामी र तपाईँहरू सबैले यसको अभियानलाई अगाडि बढाउन सहयोग गरिदिनु हुन अनुरोध पनि गर्नु। नेपाल विक्रम सम्वत 2050 सालमा स्थापना भएको संस्था हो। यो संस्था स्थापना हुने कारण के हो त भन्दा आविष्कार नै आवश्यकताको जननी हुन् भन्ने कुरालाई म स्मरण गर्न चाहन्छु। गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 कि दुर्गा पोखरेल तीव्र रक्तस्रावका कारण ज्यादै बिरामी हुनुभयो र त्यहाँका मानिसहरूले स्ट्रेचरमा बोकेर बगुवादेखि गोर्खा हस्पिटलसम्म ल्याएर उपचार गर्ने कोसिस गर्नुभयो। गोर्खा हस्पिटलको स्रोत साधनले सम्भव नहुने भएपछि काठमाडौँमा लैजानको लागि रिफर गरियो र काठमाडौँ स्थित थापाथलीको प्रसुति गृहमा लगेर केही साथीहरूले बिरामीलाई स्वास्थ्य संस्थाको अगाडि जिम्मा लाउनु भयो र त्यहाँ 5जना साथीहरू प्रतापराज ओन्तको सक्रियतामा 5जना बगुवाका साथीहरू भेला भएर रातको लगभग 12 बजेको समयमा हामीले यस्ता समस्याहरू फेरि पनि समाधान गर्नुपर्ने हुनसक्छ। आजको समस्यालाई हामीले 6000 रुपियाँ र 5 प्रिन्ट रगत ब्लडको आवश्यकता थियो, त्यो हामीले जुटाउने प्रयास गऱ्यौँ, सफल भयौँ र बिरामीको उपचार सुरु भयो। तर भोलिका दिनदेखि यस्ता समस्याहरू आउन सक्छन्। त्यसैले हामीले एउटा संस्थाको जन्म दिनु पर्यो भन्ने सल्लाहका साथ चाहिँ बगुवा स्वास्थ्य कल्याण समिति भनेर स्थापना भयो र त्यही संस्था अहिले हेडस नेपाल भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित भइरहेको संस्था छ। नेपालमा 1005 500 भन्दा बढी आजीवन सदस्यहरू भइसक्नु भएको छ र 18 जना श्रेष्ठ सदस्य बन्नुभएको छ र थुप्रै साधारण सदस्य पनि हुनुहुन्छ। म यो हेड्स शब्दलाई यहाँहरू बीच परिचित पनि गराउन चाहन्छु। यहाँ देखिरहनु भएको छ HEADS, हेड्स। एचको अर्थ हुन्छ हेल्थ, स्वास्थ्य। हामी स्वास्थ्य क्षेत्रमा पनि सहयोग गर्छौँ। ई को अर्थ हुन्छ एजुकेसन, शिक्षा। हाम्रो सहयोग शिक्षा क्षेत्रमा पनि हुन्छ। ए को अर्थ हुन्छ एग्रिकल्चर, हाम्रो संस्थाले कृषिको क्षेत्रमा पनि सहयोग गर्न सक्छ भने एस, डी र एसको अर्थ हुन्छ सोसियल डेभलपमेन्ट, भनेको सामाजिक विकासको क्षेत्रमा पनि हाम्रो संस्थाले काम गर्छ। र यो डी को अर्थ डिजास्टर, हामीले खास गरेर यो प्राकृतिक विपत्तिहरूमा पनि हाम्रो संस्थाले चाहिँ सहयोग गर्छ। त्यो गर्मी ठाउँ अनि धेरै समय भाइ बहिनीहरूलाई अगाडि राख्न पनि कठिन भएको कारणले मैले छोटो रूपमा जिल्ला शाखा लगायत हेड्स नेपालको समग्र संक्षिप्त रूपमा चाहिँ विषयवस्तु राख्ने जमर्को गरेँ। यो एउटा झोला वितरण कार्यक्रम औपचारिक कार्यक्रमको रूपमा सञ्चालन गरियो। यो औपचारिक कार्यक्रम यहीँ समापन गरेको भएको घोषणा गर्न चाहन्छु।